हजारौँले विवाह गरे हिन्दू परम्परा। किन विवाह गरे भन्दाखेरि इस्लाममा 3 पटक तलाक भनेपछि सम्बन्ध विच्छेद हुन्छ। इसाई संस्कृतिमा पनि इच्छा अनुसार डिभोर्स गर्न सकिन्छ। हिन्दू परम्परा विश्वको यस्तो परम्परा हो जहाँ 7 फेरि लगाउने छ, 7 सप्तपदीको विवाहको एउटा विधान छ र एक जन्म होइन, विवाह गरेका ती नवदम्पतिहरूको 7 जन्मसम्मको प्रतिज्ञा हुन्छ। साथ साथ जिउने, एक अर्कालाई सहयोग गर्दै हामी परम चेतनाको त्यो दिव्य प्राप्तिको लागि साधना गर्दै मानवता सेवा राष्ट्रका अनेक प्रकल्पहरूमा योगदान दिँदै 7 जन्मसम्म सँगै जिउने भन्ने सङ्कल्प हुन्छ। यति महान संस्कृति। जोइन्ट फ्यामिलीको कुरा गर्ने हो भने विश्वमा सबैभन्दा सफल परिवार, सफल विवाह विश्वकै इतिहासमा अन्यत्र कहीँ खोजेर पाइँदैन। त्यही भएर हजारौँ हजार पश्चिमेलीहरूले हाम्रो संस्कृतिलाई स्तुति गरेका छन्। म हजुरहरूलाई भनौँ, पश्चिमका महान महान चिन्तकहरूले हाम्रो नेपाली माटोमा लेखिएका ग्रन्थ हाम्रो संस्कृति र धर्मको यति हिर्लेले प्रशंसा गरेका छन्। म एक दुईवटा उदाहरण हजुरहरूलाई बताउँछु। त्यसैले हामी गर्व गर्नुपर्छ त्यस्तो देश नेपालमा हामीले जन्म पायौँ जो संसारको सबै धर्मको, भाषाको, सभ्यताको, संस्कृतिको, शब्दको सबैको मूल देश हो, विश्वको शिर हो र विश्वले गर्व गर्न लायक देश हो। त्यो देशको नागरिक हुन पाउनु हाम्रो लागि धेरै धेरै गर्वको विषय हो। बिक्री भयो। त्यो किताब पनि नेपाली माटोमा लेखिएको र हजुरलाई भनौँ, थोरै के भन्नुभएको छ किताबमा भन्दा, at every morning I bath my intellect in the stupendous and cosmogonal philosophy of Bhagavad Gita in comparison with the whole world and its literature seems puny and trivial. हरेक दिन बिहान उठेर मैले भगवद् गीताको गहन दर्शनमा, विश्वोत्पत्ति विषयक दर्शनमा, व्यापक दर्शनमा म मेरो बुद्धिलाई, इन्टेलेक्टलाई स्नान गराउँछु, बाथ गराउँछु। जो गीतासँग तुलना गर्दा सम्पूर्ण विश्व, the whole world, पुरा विश्व एन्ड it's literature र सम्पूर्ण विश्वमा जति पनि साहित्यहरू छन्, सम्पूर्ण साहित्यहरू गीतासँग तुलना गर्दा मलाई अत्यन्तै फिका र अत्यन्तै तुच्छ लाग्छ भनेर अमेरिकाको दार्शनिकले हाम्रो ग्रन्थको प्रशंसा गर्छ। अमेरिकाकै कुरा गरौँ, अमेरिकाका महान एटम बम बनाउने साइन्टिस्ट जसलाई हामी जुलियस रोबर्ट ओपेनहाइमर भनेर भन्छौँ, उनले के भन्छन् भन्दा, what we shall find in modern physics is an exemplification and encouragement and refinement of old Hindu wisdom. आज भौतिक विज्ञानले जति पनि आविष्कार गरेको छ, जति पनि उपलब्धि हासिल गरेको छ, त्यो त प्राचीन ओल्ड हिन्दू विजडम, प्राचीन हिन्दू विज्ञानकै then हो। प्राचीन हिन्दू विज्ञानबाट नै प्रेरणा स्रोत सबै कुरा प्राप्त गरेर गरेको हो। त्यो सम्पूर्ण श्रेय प्राचीन हिन्दू विज्ञानलाई जान्छ भनेर एटम बम बनाउने साइन्टिस्टले स्वीकार गरेका छन्। वृद्धहरू पास्टका शक्ति हुन्छन्, युवाले जता चाह्यो देश त्यतै जान्छ। त्यसमा पनि यति मानवता, राष्ट्रियता अनि स्वामी विवेकानन्दको नाम मैले लिइसकेँ। एउटा छोटो प्रसङ्ग राष्ट्रिय पछाडि लेखेको थियो। यो पसले दाइले बिक्री विश्वलाई यो कुरा बताइदिने छैन कि जापानका व्यापारीहरू ठग या धोकेबाज हुँदा रहेछन्। म सम्पूर्ण विश्वलाई यो कुरा बताइदिन्छु, जापानका बच्चा बच्चा पनि महान राष्ट्रवादी हुँदा रहेछन्। देशप्रति अगाध प्रेम हुँदो रहेछ। मेरो उपस्थितिमा मेरो देशको नाममा कलङ्क लाग्नु हुँदैन। म पनि प्रतिनिधि हो। विदेशबाट युवाहरू दिशाविहीन बनेका छन्। हाबी भएका मिडियाहरूको प्रभावले बिग्रेका युवाहरूलाई सही मूलधारमा सही त्यस्तो मन र एकदमै मुस्कान भएन भने उहाँले त्यो कोर्स गर्नु भएन होला भन्ने बुझिन्छ। गुरुहरू अत्यन्तै धनी र धेरै धेरै फलोवरहरू हुने गुरुहरूमा नेपालकै कान्तिपुर पत्रिकामा छापिएको छ। र म यहाँहरूलाई गर्छु, एउटा व्यक्तिले आफ्नो घरमा किनेर पढेको ग्रन्थको नाम हो गीता। फ्रीमा वितरण गरेको ग्रन्थ हो बाइबल। सबैभन्दा बढी खरिद गरेर किनेर पढिएको ग्रन्थ विश्वमा पचासौँ करोड गीताहरू बिक्री भएका छन्। यहाँलाई थाहा छ विश्वमा गणितको उत्पत्ति कहाँबाट भयो? नेपालको माटोबाट गणित विश्वलाई नेपालले दिएको, माने गणित ज्योतिषबाट आएको।
जसले ज्योतिषशास्त्रमा लघु पाराशरी, मध्य पाराशरी, बृहत पाराशरी जस्ता ग्रन्थ रचना गर्नुभएको छ। अर्का हुनुहुन्छ ऋषि गर्ग, अर्का हुनुहुन्छ ऋषि भृगु, ज्योतिषका मुख्य ऋषि मानिनुहुन्छ, उहाँले भृगु संहिता नामक ग्रन्थ रचना गर्नुभएको छ। भृगु ऋषि जन्मेको पनि नेपालमा, गुल्मीमा एउटा भिरकोट भन्ने ठाउँ छ र स्याङ्जामा भृगु तुङ्गेश्वर छ। यी दुईवटै ठाउँ ऋषि भृगुको तपोभूमि हो। भृगुकुटबाट भिरकोट भएको छ, भृगु तुङ्गेश्वर एकदमै प्रसिद्ध छ। र यो ज्योतिषका महान ऋषिहरू जसले गणित विश्वलाई दिए ती पनि नेपाली माटोका हुन्। अल्बर्ट आइन्स्टाइनले के भन्नुहुन्छ भन्दाखेरि, we owe a lot to Hindus who taught us how to count, without which no worldwide scientific discovery could have been made. हामी हिन्दूहरूप्रति नतमस्तक छौँ जसले हामीलाई गणना गर्न सिकाए, गणित सिकाए, जुन गणित बिना संसारको कुनै पनि आविष्कार सम्भव छैन, त्यो आविष्कार सिकाउने हामीलाई हिन्दूले हो। ज्योमेट्रीको उत्पत्ति यज्ञवेदीबाट भएको हो, रेखी हान्ने परम्पराबाट भएको हो। ती ट्रिग्नोमेट्री, त्यो त्रिभुजदेखि चतुर्भुजहरू सबै हाम्रा ज्योतिषबाट आएको हो, विश्वलाई हामीले दिएका हौँ। त्यसैले पूर्वका हिन्दू धर्म दर्शनका महान चिन्तक, महान गुरुहरूको सूक्ष्म चिन्तनका अगाडि युरोपका ठुला भन्दा ठुला चिन्तकहरू पनि भर्खर स्कुल जान सुरु गरेका स्कुल बोइज, स्कुले बच्चा जस्तो लाग्छ भनेर अमेरिकाका महान कविले भनिदिएका छन्। कति महान छ हाम्रो संस्कृति, तर हामीले हामीलाई चिन्न सकेका छैनौँ। मलाई पनि आश्चर्य लाग्छ, मैले पनि यो पाठ विज्ञानको विद्यार्थी भएर फिजिक्स पढ्दै जाने क्रममा मैले केही पश्चिमका लेखकहरूका ग्रन्थहरू पढ्ने मौका पाएँ। एकजना महान साइन्टिस्ट र एकजना स्पिरिचुअल महापुरुषको बिचमा कन्भर्सेसनमा बेसमा आधारित भएको प्रभुपादजी र भक्त दामोदर, पछि उहाँको नाम भक्त दामोदर भयो। उहाँ पहिला अक्सफोर्ड युनिभर्सिटीको ठुलो साइन्टिस्ट हुनुहुन्थ्यो। उहाँको बिचको कन्भर्सेसनको आधारित त्यो पुस्तक मैले the life comes from life भन्ने पुस्तक पाएँ। अरू पनि धेरै पुस्तकहरू पढ्ने मौका पाएँ, जसले मलाई इन्जिनियर बन्ने भनेर पढाइ गरिराखेको मान्छेलाई एउटा आध्यात्मिक पथमा ल्याएर आज हजुरहरूको अगाडि यसरी राखेको छ। र मैले पनि हाम्रो यहाँको महिमा हाम्रा यहाँका ग्रन्थ पढेर थाहा पाइनँ। पश्चिमका लेखकहरूले हाम्रो प्रशंसा गरेको सुनेर अनि बल्ल मलाई हाम्रो संस्कृति महान रहेछ,